फुटिरहेको छ बाटो है। लोड लिएर आएर एकदम तलतिरको भाग पनि एकदम धसिएको अवस्था छ। खतरनाक धसिएछ। नमस्कार सम्पूर्णमा है। त म चाहिँ अहिले गैलाङ नगरपालिका वडा नम्बर 11 को यो तुलसी भन्ज्याङ भन्ने ठाउँमा छु हैन, जुन यो सिद्धार्थ राजमार्ग अन्तर्गत पर्छ। त यो पहिला पनि भाँसिएको ठाउँ हो। त यसलाई मेन्टेन गरेर फेरि राम्रो पिच गर्नुभएको थियो। त अहिले फेरि पनि यो बाटो एकदम यो दुई दिनको भारी वर्षाले गर्दा एकदम ठुलो क्षति भएको छ। बाटो पुरा चिरिएको छ, फाटेको छ, एकदम गहिराइमा बाटो छुट्टिएको छ हैन।
यसरी धसिरहेको छ।
त जे होस् एकतर्फी यात्रा गर्न मिलिरहेको छ। त हेर्न सक्नुहुन्छ, म हजुरहरूलाई अगाडि अगाडि पनि कस्तो छ देखाउने छु है त।
अब लोड हाल्न लाग्यो भने अहिले एउटाले छोड्न फेरि होइन, नत्र हामीलाई लोड गाडी हाल्न दियो हुन्छ, हामी हाल्यो भने गाडी पनि कुरो पऱ्यो हो नि। सबभन्दा लास्ट भन न, सबैले हालिहाल्ने होइन।
लोडलाई गाह्रो होला नि।
लोडलाई त कहाँ यस्तोमा लोड हाल्यो भने त यहीँ ग्यास बोतलै हुन्छ।
अनि
हाले आयो बुटोल तुफान आयो, फोर व्हिल गाडी आयो, फोर व्हिल
ध्वासै छोयो क्या त्यसको। है अर्को आयो।
यो आयुषको त यस्तै छोयो यार।
अँ
यिनीहरूले त आँखै देख्दैन कि फेरि।
एकछिन एकछिन जाम लाग्यो।
यो मान्छे हटाउनु कि यहाँ लिक चेन्ज गर्नुभयो कि बसले लिक चेन्ज गर्नुभयो कि जाम त अलि पछाडि।
गयो गयो, ल हेर, यता आउनु, यता यता।
जल्दी आओ, मजाक नहीं लग रहा।
अरे देख के चलो मैडम, नीचे देखो कहाँ जा रहे हो।
अभी रुकिए, अभी रुकिए, गाडी आ रहा है। खाली ट्र्याक्टरले दबाएन। यहाँ। गाडी फसेको ल हेर्नुहोस्, यस्तो तगडा खोच भएको छ ल हेर्नुहोस्। खै गाडी पुरै बाटो पनि अझै पनि चर्किरहेको छ यस्तो। आमामामा। यो त एकदम खतरा भाँसिएछ, जाम लागिरहेको छ होइन, एकदम दुवैतिर एकदम जाम लागेको छ। बाटोहरू फुटिरहेको छ। लगभग 1.5 मिटर चाहिँ बाटो भाँसिएछ। अब यो पानी रहेछ यहाँ, एक त यो पानीले गर्दाखेरि यो भएको जस्तो पनि लाग्यो यहाँ। अब यो तल्लो बाटो सब पार्ट पार्ट भएर फुटिरहेको छ। बाटोहरू पुरा यस्तो चिरा चिरा भइसक्यो ल हेर्नु, अस्ति भर्खर बनेको बाटोहरू। हेर्न सक्नुहुन्छ होइन, त्यो बाटोको हालत यस्तो छ। फेरि पनि गाडीहरूलाई यसरी पास गराउँदै हुनुहुन्छ। गल्याङ प्रहरी चौकीका साथीहरू हुनुहुन्छ, ट्राफिक प्रहरीहरू लागिराख्नु भएको छ। साथै जति पनि यात्रुगण हुनुहुन्थ्यो उहाँहरूले पनि एकदम ढुङ्गासुङ्गा हालेर बाटो मिलाउने, कसरी गाडीलाई पार गराउने कार्य चाहिँ गरिराख्नु भएको छ।
यति तल झरेको छ। ल यसले ठिक गर। मुस्ताङ गाडी यता छेउ लिक। अरे बेल्चा भयो माटो उ गर्नु पर्ने रहेछ।
हाल्दा नि हुन्छ नि यार।
अँ छोड्यो है छोड्यो।
फ्याँक्छ कि यार चाहिँ।
जोत्यो छेउमा छेउमा।
कुनेर हाल आउँछ क्या तिमीले नि हो हाल कुनेर।
यहाँ गाडी फसिरहेको त अनि
कहाँ यहाँ साइडमा हुन्न यहाँ।
यस्तो भाँसेर बसेको यो जान्छ के अरे, यो जान्छ के अरे।
त्यही त यहाँ पाट पाट भुचिएर त्यही त। अनि यस्तो भएको छ यार।
ऊपर ऊपर
बस
अहिले ठिक ल्यायो,
हो यो हो नि त। त्यहाँबाट आउने भए सानो पनि आउने भयो, उता जाने सानोलाई गाह्रो हो।
किनभने उता आउने सडक ओह्रालो छ नि त, त्यस कारण यिनीहरूलाई अलि अलि आसानी छ नि त।
उता बिचको दबायो भने अलिकति सजिलै हुन्छ।
अब हामीले लाँदाखेरि उता उकालो पर्छ। त्यस्तो भन्दाखेरि पनि यत्रो मान्छेले एउटा एउटा ढुङ्गा त्यहाँ हालिदिएको भए।
अँ के
अब एकछिनमा जेसिबी आउँछ, खाना खान गएको छ हो, खाएर आएपछि ढुङ्गा पनि
ए सिधा सिधा सिधा
अरे आओ दाब क्या हो, रोको मत, आराम से इधर।
रोकी रोकी हिँडाले चाहिँ कहाँ हुन्छ उतायो डरा चाहिँ छुन्छ भनेर।
घर पुग्नु भएपछि भिडियो हेर्नु होला।
उता उता सिधा उता उता अँ सिधा रोकेपछि त दब्बी बिहानी। सिधा आउनु पठाउँदा सिधा।
निक्लिसकेकोले कहाँनिर
यस्तरी फुटिराखेको छ बाटो है। यो तलतिरको डाँडा, यो तल्लो बाटो छ। तल्लो बाटो भन्दा पनि तलतिरबाट पनि एकदम तलतिरबाटै तानेको जस्तो छ, पुरा फुटेर त्यो खतरनाक फुटेछ।
ढुङ्गा झऱ्यो, ढुङ्गा झऱ्यो मान्छेलाई। लोड लिएर आएर
चल्नु नगरिकन हिँड्नु पर्ने हो कि यिनैको फस्यो फेरि।
ठुलो गरेर हो क्या एकैचोटि वाट्दै लैजानु पर्थ्यो।
अब तान्न पर्यो कि सोचन होला नि गाडीमा।
ल ढुङ्गा हेर मात्रै भन्नु त्यही काम लगाएर माथिबाट आउँछ त्यो ढुङ्गा हेर। यहाँ बस, हामी गाडी लिएर आउँछौँ, माथिबाट ढुङ्गा आउने बित्तिकै इसारा गर्ने है।
कहाँबाट लाग्यो त्यो कार फेरि?
ओइ ओइ ओइ,
कार जानु तलतिर, त्यो कार गयो तलतिर, अब कार गयो अब। कहाँ? ल ल यो ना
धेरै काट्यो फेरि। अब
ढुङ्गा
सिधा सिधा गरेर आउनु पठाउनु। कहाँ बाङ्गो काटेर झन्।
यो ढुङ्गाले बहुत काम गरेको छ क्या।
हाम्रो गाडी पनि नाच्छ होला यार, हाम्रो गाडी नाच्छ होला यार।
ठुलो गाडी त्यसलाई उचालेर एकतिर राखौँ र त्यो गाडी
पोस्टरहरू क्या, आउन है पोस्टर त। अहिले हाइसमा आपत भयो, मा डुब्नु भयो है। उसले रन गाह्रो ल्याएको छिराउँछु भनेको बा टिक गरेर झ्याप्पै झर्ने पनि ढुङ्गा झर्नु माखाहरू। नेता सेतालाई भए झार्दाखेरि हुन्थ्यो।
यताको भन्दा नि यता तलतिर ताने कि
हाम्रो त आज बम्पर केही बस्दैन गाडीको। हाम्रो पोस्टरको होला। हिँड्ने आयो ल ल ठिक छ। हाम्रो नाच्छ क्या यहाँ त।
कहाँ बाटो बाटो हिँडेको फेरि।
एक ठाउँ बस्नु है यहाँ अगाडि गएर।
हो यो रुट हान्यो भने बल्ल राम्रो भयो। छम छम छम। ओ बिस्तारै। पुट्टाको लोड गाडी पनि।
गुनिया उचाल्दै फेरि मैले हेरिनँ त्यही भएर। ल है आयो, ऊ त्यहाँ धोएर जाने। ओए ओए आयो आयो, सिधा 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 आयो, तान्यो। लौ बुढा फेरि बस्दियो। लौ यस्तो भयो भने त झन्।
टुनाको लिक त सबै ढुङ्गाभरि उकियो त यो त।
ओइ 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 लोड गाडीहरू होइन, एकदम लोड गाडीलाई एकदम गाह्रो भइरहेको, लोड लिएर आएको गाडीहरूलाई। आउँछ आउँछ, ल बोलायो। के भयो?